जस्तो पेट सम्बन्धी नै अर्को एउटा समस्या छ जसलाई हामी एपेन्डिक्स पनि भन्छौँ।
हजुर।
र यो के हो र यो कसरी हुन्छ? जस्तो एपेन्डिक्स फुट्यो अरे, पड्कियो अरे, अनि बिग्रियो अरे एपेन्डिक्स, अनि यो त खतरा अरे, यसले त यो ज्यानै लिन्छ भन्छन्, यो कतिको खतरनाक छ मान्छेको लागि? र जस्तो यो बिग्रियो भनेदेखि चाहिँ के हुन्छ र यो मानव शरीरको लागि चाहिने चिज हो कि होइन यो एपेन्डिक्स भन्ने?
यो एपेन्डिक्सलाई चाहिँ हामीले भेस्टिजियल अर्ग्यान भनेर भनेको। जस्तै हामीले अब खाना खायौँ, खाना खाएपछि एसोफेगस हुँदै यो जुन पार्ट छ यो हुँदै तपाईँको ठुलो भुँडीमा जान्छन्, भुँडीपछि सानो आन्द्रा हुँदै सानो आन्द्राको अब डिफ्रेन्ट पार्ट्सहरू छन्, ड्युडनम छ, जेजुनम छ, इलियम भनेर पार्ट छ। त्यो सानो आन्द्रा चाहिँ फेरि त जोडिनु पऱ्यो कुनै रूपमा। अब सानो आन्द्रा छ भने त ठुलो आन्द्रा पनि पक्कै हुनुपर्छ। अब त्यो सानो आन्द्रा चाहिँ ठुलो आन्द्रामा गएर जोडिन्छ। अब जहाँबाट ठुलो आन्द्रा चाहिँ अब ठुलो आन्द्रा यहाँ राइट साइडतिर जोडिन्छ प्रायः चाहिँ म्याक्सिमम् केसेसमा 99% केसमा भनौँ। अर्को एउटा पार्ट चाहिँ छुट्टै छन्। त्यो सानो आन्द्रा चाहिँ दाहिनेतिर आएर जोडिन्छ, त्यसपछि ठुलो आन्द्रामा जोडिन्छ र त्यो ठुलो आन्द्रा तपाईँको एउटा माथि जान्छ, त्यसपछि यसरी पेटमा आउँछ, फेरि तल जान्छ, तल आउँदै त्यसपछि दिशाको बाटोमा खुल्छ। त्यो जहाँ सानो आन्द्रा जोडिन्छ र जहाँ ठुलो आन्द्रा सुरु हुन्छ त्यहाँबाट टुप्लोको एउटा सानो चाहिँ यत्रो पार्ट यस्तो एपेन्डिक्सको चाहिँ निस्केको हुन्छ। त्यो चाहिँ एपेन्डिक्सको भेस्टिजियल अर्ग्यान हो। एक्ज्याक्ट चाहिँ अब त्यसमा यतिकै पनि त गडले चाहिँ बनाएको होइन पक्कै पनि, अरू अरू जनावरहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काम छ। यता चाहिँ ह्युमन बिइङमा चाहिँ अरू अब जस्तै अरू अरू उसमा काम त छन्, नभएको होइन। त्यो भेस्टिजियल अर्ग्यानलाई त्यसमा चाहिँ पानीको फर इक्जाम्पल म्याक्सिमम् कमी भयो भने अब one of the main reason भनेको फिकोलिथ हामी भन्छौँ। जस्तै हामीले अब सानो आन्द्रामा अब टोयलेट बन्दै ठुलो आन्द्रामा टोयलेट बन्दै हामी निस्किन्छ नि, अब त्यो टोयलेटको पार्ट चाहिँ ब्लाइन्ड लुप हो। फेरि हेर्नुहोस् है, सानो आन्द्राबाट ठुलो आन्द्रामा गयो, ठुलो आन्द्राको ठ्याक्क टुप्लोको तल एउटा सानो चाहिँ ब्लाइन्ड छ, यहाँबाट एउटा सानो गएको रहेछ तर यहाँ बन्द छ, त्यसको कनेक्सन अरू कतैतिर छैन र फेरि त्यो माथि जान्छ, त्यो टोयलेट बन्दै तलसम्म झर्छ। भनेपछि जुन एउटा सानो पार्ट त्यसमा एपेन्डिक्समा गएर अड्क्यो र त्यो अड्केपछि त्यो ल्युमनलाई त अब्स्ट्रक्ट गर्यो, त्यो भित्र एपेन्डिक्सबाट भाग त फेरि ठुलो आन्द्रामा जान सकेन, अनि जान सकेन भने त्यो चाहिँ सुन्निँदै गयो। अब सुन्निएपछि त्यहाँ भएको ब्लड सप्लाईहरू चाहिँ अलिकति कम हुन्छ, कम भएपछि भित्रको ब्याक्टेरियाहरूले चाहिँ आक्रमण गर्छ र त्यसमा चाहिँ इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सन हुने बित्तिकै त्यो अहिलेसम्मको चाहिँ गोल्ड स्ट्यान्डर्डमा पर्ने भनेको अपरेसन गरेर निकालिदिनु। 24 देखि 48 घन्टाभित्र अपरेसन गर्नु भने प्रायः मैले चाहिँ ल्याप्रोस्कोपी दूरबीन प्रविधिबाट चाहिँ एपेन्डिक्सलाई निकाल्ने गरेछौँ। अब त्यही कसरी फुट्छ त भन्दाखेरि हो, तपाईँले अघि भने जस्तै अब पेट दुखेर चाहिँ औषधि खानुहोस्, अलिअलि पेट दुखायो भने चाहिँ ज्वरो पनि आइरहेछ, खाना पनि रुचेको छैन, बान्ता पनि आइरहेछ, तै पनि औषधि खानुहोस् भन्छ। यही विराटनगरकै मान्छेहरू त विराटनगरमै यति मेडिकल कलेजदेखि लिएर यति त्यत्रो ठुल्ठुलो हस्पिटलहरू हुँदादेखि लिएर 34-35 जना यत्रो 34-35वटा जुन तपाईँको हस्पिटलहरू पनि हुँदाहुँदै पनि विराटनगरकै प्रायः मान्छेहरूले पनि त्यो औषधि पसलमा गएर मेरो पेट दुखिरहेछ औषधि दिँदाखेरि त 6 दिन 7 दिनपछि आएको मैले देखेको छु, भेटेको छु। र त्यतिखेर के हुन्छ भन्दाखेरि प्रायः मान्छेहरूको चाहिँ अब एउटा लम्प फर्मेसन हुन्छ। अब एपेन्डिक्स अब पाकिसकेपछि वरिपरिको चिजहरूलाई पनि तान्दो रहेछ क्या त्यो एपेन्डिक्सले चाहिँ, एपेन्डिसाइटिस भन्छ, इन्फेक्सन भएको एपेन्डिक्समा। अब तानेपछि एउटा त्यो डल्लो जस्तो बन्दैछ। त्यतिखेर फेरि डल्लोको बेलामा पनि अपरेसन गर्नु हुँदैन, फेरि हामीले त्यसलाई एन्टिबायोटिकले सुकाउँछौँ र भर्ना गरेर राख्छौँ, मुखबाट केही पनि खान दिँदैनौँ, एन्टिबायोटिकहरू चलाउँछौँ, गाह्रो हुन्छ र हेर्दै पनि जान्छौँ कि त्यसमा चाहिँ त्यो यतिकै सुक्दै गयो भने त ठिकै भयो, होइन त्यसमा पिप बन्यो र पिप फुट्यो भने पिप बन्यो भने त सकिगयो, जबसम्म हामी त्यो पिपलाई निकाल्दैन तबसम्म त्यो निको पनि हुँदैन, भनेपछि फेरि अर्को चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ र चिरेर त्यसपछि गएर भित्र गाह्रो पनि हुन्छ।
कम्प्लिकेसन कतिको हुन्छ यसमा? जस्तो यो फुट्यो भनेदेखि
कम्प्लिकेसन हुन्छ जस्तै तपाईँले भने जस्तै कि अब एपेन्डिक्सले कतिको कम्प्लिकेटेड छ त, कतिको गाह्रो छ त, मान्छेको ज्यान पनि जान सक्छ त, हो जान सक्छ, किन जान सक्दैन? तपाईँको इन्फेक्सन एपेन्डिक्स फुट्यो, भित्र पिपे पिप भइरहेछ, पेटमा पेरिटोनाइटिस डेभलप हुँदै गयो र त्यो इन्फेक्सन तपाईँको खुन रगत हुँदै तपाईँको जिउभरि नै फैलियो भने त तपाईँको अवश्य पनि ज्यान जाने खतरा हुन्छ। मान्छे सेप्सिसमा पनि कति बिरामीलाई चाहिँ हामीले सेप्सिसमा गएको हेरेको पनि छौँ र तर त्यो अहिलेसम्म चाहिँ मोर्टालिटी त भएको छैन, म्यानेज चाहिँ हामीले गरेछौँ, तर गाह्रो चाहिँ गाह्रो हुन्छ। फेरि पछि गएर अपरेसन गरिसक्दा फेरि घाउ पाक्ने गाह्रो हुने समस्या चाहिँ हुँदै गर्छ, हस्पिटलमा स्टे लङ जान्छ, पैसाको अनावश्यक खर्च हुने भयो, एन्टिबायोटिकहरूमा पनि त्यत्तिकै पैसा जाने भन्छ। त्यो चाहिँ नहुन दिनुको लागि मैले अघि भने जस्तै तपाईँको कुन ठाउँमा दुखाइ छ त, पेटमा दुख्यो यतिकै भन्दैमा ग्यास्ट्रिक औषधि खानुहोस् भन्छ, राइटतिर पनि दुखेछ ग्यास्ट्रिक औषधि, लेफ्टतिर पनि दुखेछ ग्यास्ट्रिक औषधि, माथि पनि ग्यास्ट्रिक, तल पनि ग्यास्ट्रिक, त्यस्तो हुँदैन। पेट दुख्यो कुन ठाउँमा दुखेको छ भन्ने डिपेन्ड गर्छ, त्यसमा चाहिँ डिजिजमा डिपेन्ड गर्छ।
जस्तो माथि दुख्यो भने के प्रब्लम?
जस्तै यहाँ माथि दुखिरहेछ, तपाईँले भने जस्तै ग्यास, जस्तै अब पेट त ठुलो यहाँ छ, अनि पेट यहाँ छ भने यहाँ दुखिरहेछ भने अब पोलाइ जस्तो छ, दुखे जस्तो छ भने ग्यासको समस्या छ, ग्यासको औषधि खान सकिन्छ र त्यो खाएर कम भइरहेको छ भने सकिगयो, ए ग्यास्ट्राइटिस बुझिन्छ। होइन अझै पनि दुखाइरहेछ भन्दाखेरि यो अब पित्तथैलीको पनि दुखाइ हुनसक्छ। अब 30-40 वर्ष नागेको छ भने मुटुको दुखाइ पनि ठ्याक्क तपाईँको यहाँ आएर दुख्न सक्छ।
दुखेको छ त्यति सास पनि गाह्रो परिरहेछ, तर दुखिरहेछ मन्द मन्द पनि। त्यही भएर हामीले 25-30 वर्षभन्दा माथिको एपिग्यास्ट्रिक पेन यहाँ हामी भन्छौँ, यहाँ पनि दुखेर आउँदाखेरि हामीले इसिजी गरिहाल्नुहोस् है भनेर। इसिजी गर्नु भनेको मेन चाहिँ रुल आउट गर्न खोजिरहेको छ, मुटुको समस्या त छैन, मुटुमा चाहिँ अब हार्ट एट्याक त भएको छैन, त्यो चाहिँ रुल आउट गर्नको लागि पनि भइरहेछ। धेरै मान्छेले अब यहाँ दुखिरहेछ, औषधि खाइरहेछ, 3-4 दिनदेखि औषधि खाइरहेछ, पछि हेरेर एक्कासी गाह्रो भयो अरे, ए ग्यास्ट्रिकको समस्याले मान्छे मऱ्यो भन्छ, तर होइन रहेछ, त्यो ग्यास्ट्रिक नभएर तपाईँको एमआई भएको कि तपाईँको मुटुको समस्या भएको हो कि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने छ। त्यही भएर तपाईँले औषधि लिनुभयो, पेट दुखिरहेछ औषधि लिनुभयो, 3-4 घन्टासम्म निको भइरहेको छ भने डक्टर कहाँ पुग्नु बेस्ट हो।
तलको पेट दुख्यो भनेदेखि चाहिँ के भएको?
तलको जस्तै अब मैले भने जस्तै दाहिनेतिर प्रायः दुखिरहेको हुन्छ भन्दाखेरि केटा मान्छे छ भने मात्रै 90-95% चान्सेसमा चाहिँ एपेन्डिसाइटिस हुनसक्छ। अर्को तलको दुखाइ चाहिँ किडनीबाट स्टोन झरेर मिड युरेटरमा चाहिँ फसेको छ जस्तै नलीमा, त्यहाँ पनि त्यसको दुखाइ पनि अब राइटतिर चाहिँ दुख्ने गरिरहेको छ। तर त्यो दुखाइसँगै एसोसिएटेड सिम्टम्सहरू हुनुपर्ने, जस्तै ज्वरो आएको छ कि छैन, बान्ता भइरहेको छ कि छैन, खान मन लागिरहेको छ कि छैन, त्यो कुराहरू चाहिँ डिफाइन गर्छ तपाईँको रोग कुन हो भनेर। अब ओल्ड एजमा चाहिँ दाहिनेतिर दुखेको छ, एपेन्डिसाइटिस मात्रै भनिरहेको हुन्छु, तर त्यो क्यान्सरहरू पनि हुनसक्छ कि, त्यही भएर अब दुख्यो, दुखेपछि डक्टर कहाँ पुग्नुपर्ने हुन्छ। जबसम्म तपाईँको प्रोपर डायग्नोसिस हुँदैन तबसम्म तपाईँको उपचारै हुँदैन।